अब जितुलाई यति मात्र भन्न सक्छौँ कि भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। जे होस्, उनै जितु नेपाल यतिखेर यहाँ स्टुडियोमा हुनुहुन्छ हामीसँग, बाँकी जानकारी उहाँबाटै लिनेछौँ। स्वागत छ यहाँलाई।
दाइ नमस्कार दाइ, thank you दाइ।
अब हामीले जे भन्नु थियो हामीले भनिसक्यौँ होइन, तपाईँ के भन्नुहुन्छ?
हजुर, म जतिले हेर्नुभयो धन्यवाद भन्छु, जतिले मलाई साथ दिनुभयो धन्यवाद भन्छु सबै मिडियाकर्मीज्यूहरूलाई, र जतिले हेर्न चाहनुभयो र हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद भन्छु।
के त 7:30कै दशा रहेछ,
अलिअलि छ दशा रहेछ, अहिले चाहिँ थाहा पाइयो, फेरि पहिले थाहा पाउनु पर्ने।
कहाँ चाहिँ चुक्नुभयो जस्तो लाग्छ तपाईँ?
मैले 5वटा यसको एनालाइसिस गरेको छु। एक नाम अहिले जितबहादुर भनेर फिल्म बनाइहाल्न नपर्ने थियो मेरो, किन मेरो बायोपिक किन हेर्नु त अहिले मान्छेलाई धेरैले लाग्यो यसको बायोपिक हो, मेरो बायोपिकमा फिल्म बनाउने बेलै भएको छैन।
ए
म अहिले भन्छु, मैले अहिले किताब लेख्ने बेलै भएको छैन। मदन दाईको बल्ल बन्नु खोज्दैछ, त्यो एउटा बायोपिक जस्तो लाग्यो, तर हुन त होइन। त्यो नाम मेरै नाम जितबहादुरबाट राख्दा त्यो एउटा गलत भयो। अर्को गीत सङ्गीतमा पनि अलिकति चुकियो। अनि अर्को डाइरेक्टरमाथि अलि मैले बढी नै भरोसा गरेँ, सिनेमा बनाइदिने मात्रै काम दिनु पर्थ्यो। हुन त उहाँले मलाई उकासै उकासै गरे होइन, ए लगाओ हो जाएगा क्यौँ या भन्नु थाले। अब सबैले वाह भनी होइन, अब कलकत्तामा जान्छु त्यहीँ वाह भन्छ, बम्बई जान्छु त्यहीँ वाह भन्छ, म पनि त अब ओहो उखरमाउले गरी जस्तो लाग्यो। अर्को टाइम पनि गलत भयो यो टाइममा। तर यो चाहिँ मैले यो विश्वकप छ भन्ने थाहा थिएन जतिखेर हामीले 5 गर्दाखेरि। पछि मैले डिस्ट्रिब्युटरसँग अरूसँग बसेर छलफल गरेँ, ला विश्वकप रहेछ वर्ल्ड कप त मै हेर्छु नि भने, दाइ केही फरक पर्दैन दाइ, एउटै मात्रै सिनेमा हुन्छ, तपाईँको फ्यामिली फिल्म हो, त्यस्तो राम्रो वर्षाजीको रोल छ, तानिहाल्छ नि दर्शकलाई दाइ भन्नुभयो। र अर्को धेरै अपेक्षै थिएन दाइ, मैले भने पनि थिएँ म पास मात्रै हुन चाहन्छु यसपालि, मलाई फर्स्ट डिस्टेन्सन सेकेन्ड डिभिजन चाहिएको थिएन।
के हुनुभयो त अब? पास हुनुभयो कि फेल हुनुभयो कि के हो?
अनि यो अहिलेको हिसाबले म पास र फेलको बिचमा छु। अहिले फेल भइहालेँ किन भन्दिनँ भने विदेशतिरबाट नि बोलाइरहनु भएको छ। आज भर्खरै पनि म जापानमा कुरा गरिरहेको छु, हङकङमा त फिक्सै छ अगस्त 9 तारिकको दिन, अरू अब दुबई कतारतिर पनि गरिदिनुहुन्छ। भनेपछि एक हिसाबले चाहिँ अब लगानी सेभ भएपछि पास पनि त होला नि, त्यसको क्रममा छु म। अब नेपालको हिसाबले अहिले चाहिँ फेल हो।
अब यो परिणामबाट के सिक्नुभयो तपाईँले?
म फुर्सदमा चाहिँ डिसिजन नगर्ने, फुर्सदमा पछुताउने, हतारमा डिसिजन गर्ने मेरो बानी अब नसुधारे मलाई काम छैन एक। र म राम्रो कलाकार बरु हुन सक्दो रहेछु, राम्रो निर्माता बन्न मलाई धेरै कुरा बाँकी नै रहेछ। यसको चलाउने, यसलाई समायोजन गर्ने, यसलाई बनाउने अनि यसको मार्केटिङ गर्ने कुरामा म मात्रै भएर सक्दो रहेनछु। अब म कलाकार मेन खेलेको छु, मै हात जोड्दै हिँडेको छु, मै सबै ठाउँ गएको छु, म त्यो मान्छेहरूलाई कन्फ्युज भयो कि। त्यही कारण मेरो पछाडि राम्रो टिम नभइकन, एउटा टिमअप नभइकन सिनेमा बनाएर चलाउन गाह्रो छ अहिले।
भनेपछि अब के त सिनेमा फेरि बनाउनुहुन्छ कि होइन? पुग्यो पुग्यो।
अहिले तत्कालै नै। अब तर कोही मसँग केही स्क्रिप्टहरू छन् होइन, त्यो स्क्रिप्ट लिएर ल यसरी गरौँ भनेर यी नेपालका हाम्रा साथीभाइहरूले बनाऊ भन्यो भने उहाँहरूसँग गर्छु, नभएदेखि त काम अहिले फिल्म पनि छ मेरो, फेरि कार्की साइँला नि आउँदैछ, पाँच पाण्डव आउँदैछ, अरू एक दुईवटा पनि कुरा भएको छ, अब त्यही गर्छु, नभए टिभी सोतिर जस म यहीँ हुन्छु।
अब यस बिचमा जुन एक प्रकारको नेपाली सिने बजारमा चाहिँ एउटा परम्परा बन्दै गइरहेको छ नि टिकट किन्ने प्रवृत्ति, कतिको टिकट किन्नु यसपालि तपाईँले?
सुरु सुरुमा अलिअलि हल चाहिँ अब त्यही त, हल ओपन भएपछि अब वाराङराङ कि दर्शक गएर पब्लिक गएर ढढक्कै बुक गरिदिइहाल्नु पऱ्यो। अब पब्लिक गएर बुक पनि गर्दैनन्, बुक नगरी हल पनि टिक्दैन, अनि मैले नगरी भएन। त्यो सबैभन्दा ठुलो पीडा त त्यतिखेर हुँदो रहेछ।
ए किन्नुभयो,
यो पीडा सबैलाई छ, कसैले बता छैनन्, भित्रभित्रै गरेका होलान् होइन। म कसैलाई केही आरोप लाउँदिनँ, यो मेरो मात्रै नचलेको होइन, होइन कसरी नचलेको छ मैले धेरै कुरा यस बिचमा बुझेँ, थाहा पाएँ। कुनै दिन बोल्न पर्छ भने बोलाउँला पनि कति कुरा होइन, मैले अस्ति बोलेको कुराहरूलाई नि मान्छेहरूले यता र उता भने अब कोही के सोध्छन् भने हामीले गरिहाल्यौँ किन यो भनेर भन्नुहुन्छ।
आजै बोलिदिनु न,
मलाई एक दुईजना साथीहरूले पिर नमान्नुहोस्, सिनेमा तपाईँको मात्रै होइन, अहिलेको समयमा कसैको चलेको छैन, केही एकाध बाहेक, फरक यति हो, अरूको अलि हल रातो भएर अलिक कलेक्सन बढी देखियो होला, तपाईँले त्यो सक्नु भएन भन्नुभयो। र यो किन्ने प्रथा चाहिँ एकदमै त्यो गाह्रै रहेछ क्या। यो चाहिँ फेरि होइन, कि त दर्शक गइदिनु पऱ्यो कि त किन्नु पऱ्यो, नत्र हल कसरी रातो बनाउनु त, क्लियर त क्लियर छ त कुरो।
किन्नै पर्ने रहेछ।
यो अहिले मलाई खाएको बाघले बाघ अब अगाइ भनेर फर्किँदैन, धेरैलाई खाइरहेछ र अझै खान्छ, मजैले खान्छ। यो चाहिँ यो जितु नेपाल जाने भएर फिल्म बनाएर प्याचर प्याचर बोल्दै हिँडेछ, मै हुँ भनेछ, ठुलो मान्छे भएछ, ठिक्क परे, यो कहाँ सिनेमामा आउनु सक्थ्यो भन्ने त लाग्ला सबैलाई होइन। तर हेरौँ न त, सिनेमा त फेरि आउँदैछन्, फेरि लाग्दैछन्। सबैको अवस्था मेरो अलि धेरै अलि गाह्रो भयो होला, अरूलाई अलि सजिलो होला, त्यति मात्रै हो। पैसाका बिटा बोकेर सिनेमा बनाउनु पर्ने ठाउँमा अब सिनेमा बनाइसकेपछि पैसाको बिटा लिएर बस्नुपर्ने अवस्था हो भने चाहिँ यसले फाइदा पुर्याउँछ अथवा बेफाइदा पुर्याउँछ, यो यति ठुलो सिने इन्डस्ट्रीले बुझ्नुपर्ने कुरा हो, दिग्गज व्यक्तिहरूले बुझ्नुपर्ने कुरा हो। कोही बोल्दैनन्, तै चुप मै चुप, मेरो चल्यो मेरो राम्रो म हिट, सिद्धिको त अर्कालाई कसले पुज्छ? यसमा बस हुनुपर्ने होइन त। यो सबैभन्दा ठुलो कुरो के होइनै भन्नु पर्यो, है कसले टिकट किने हामीले सबै गऱ्यौ भन्नु पर्यो। होइन भने त ए आउनु न फिल्म हेर्न, टिकट सस्तो छ भने, टिकट सस्तो छ पैसा पर्छ र यहाँ आएकै टिकटमा जान भ्याइए होइन भन्ने मान्छे समेत पनि छन्। अनि त्यो कसले गऱ्यौँ त हामीले? त्यस कारण हामी हाम्रो इन्डस्ट्रीलाई चाहिँ एकदमै त्यो के म त बुझ्नै सकिनँ।
भनेपछि अहिलेलाई अर्को सिनेमा बनाउने कुनै योजना छैन।
अहिले त्यस्तो छैन। अब एउटै जीवनमा आशा छ, यसै गरी हजुरले भने जस्तै सिनेमै बनाएर सिनेमालै दर्शक तान्ने त्यो माहौल पनि बन्नु पर्दो रहेछ। त्यो माहौल बनेका दिन मलाई त यस्तो लाग्छ ठ्याक्क सिनेमा रिलिज भएको दिन त म कतै गएर आनन्दले मोबाइल अफ गरेर बस्न पाइयोस्, त्यो नभइकन नबनाउने।
तपाईँको दुईवटा कुरालाई चाहिँ मैले माने। एउटा कुरा त मैले गएको विषयमा भनेको पनि थिएँ कि यस्तो परिवेशमा विश्वकपको यस्तो उन्माद चलिरहेको बेला, यस्तो बेलामा आफ्नो सिनेमा लाउनु यो साहस होइन, दुस्साहस हो भनेर। अर्को कुरा चाहिँ कुनै पनि सिनेमाका निर्माताहरू मेरो सिनेमा चलेन भन्नै सक्दैनन्।
कहाँबाट रोक्नु, त्यो त ठुलो ऊ हो नि,
अनि यो तपाईँको जुन दह्रो मुटु देखियो, यसका लागि म एकदमै
होइन त्यो त कन्फर्म छ नि त। अनि यो अहिले भर्खरै आउँछ, अहिले भर्खरै आइसक्यो कलेक्सन, अनि त्यतिलाई पनि चल्यो भन्छु त मैले, होइन? ठिक छ त, के भयो त, मेरै छोरो हो अब, अथवा अरूकै विद्यार्थीहरू कतिका छोरछोरीहरू कति विषयमा फेल होलान् होइन, मेरा छोरछोरी फेल होलान्, त्यसको अर्थ सधैँ जीवनमा फेल भयो त, ती त फेरि पास हुन्छन्। एउटा परीक्षामा फेल हुनु भनेको त्यो जीवनमा कहिले पनि ऊ हुने है।
बहुत राम्रो
फेल स्वीकार्नु चाहिँ सबभन्दा ठुलो कुरा हो।
कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।